नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। 2080 सालको माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईको ग्रेड इन्क्रिमेन्ट एक्जामको समय तालिका प्रकाशित गरेको छ राष्ट्रिय परीक्षा बोर्डले। त्यो सूचना तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ भनिएको छ कि यो 2080 सालको माध्यमिक शिक्षा परीक्षा पूरक अर्थात् ग्रेड वृद्धिको समय तालिका सम्बन्धी सूचना भनेर चाहिँ यहाँ प्रकाशन गरेको छ। यहाँ तल भनिएको छ कि मिति 2081 साल 3 को महिना 16 गतेको राष्ट्रिय परीक्षा बोर्डको निर्णय अनुसार 2080 साल चैत्र 15 गतेदेखि सञ्चालन भएका माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईको नियमित परीक्षार्थीको रूपमा सम्मिलित भई ग्रेड प्राप्त गर्न नसकेको अर्थात् एउटा सब्जेक्टमा या एकभन्दा बढी सब्जेक्टमा एनजी लागेका विद्यार्थीहरूले यो रिएक्जाम दिन पाउनेछन्। यसअघि के व्यवस्था थियो भने एउटा सब्जेक्टमा या दुईवटा सब्जेक्टमा एनजी लागेको विद्यार्थीहरूले मात्रै रिएक्जाम दिन पाउने व्यवस्था गरिएको थियो। सो त्यो व्यवस्थालाई यहाँ संशोधन गरेको छ हाम्रो शिक्षा मन्त्री सुमना श्रेष्ठज्यूको निर्देशनमा। अबदेखि यदि तपाईको एउटा सब्जेक्टमा या एकभन्दा बढी सब्जेक्टमा एनजी लागेको छ भने तपाई ती एनजी लागेको सब्जेक्टहरूको रिएक्जाम दिन सक्नुहुन्छ। यहाँ लिमिट छैन कि एउटा दुईटा सब्जेक्टमा एनजी लागेको स्टुडेन्ट्सले मात्रै रिएक्जाम दिन पाउने लिमिट छैन, त्यो लिमिट हटाइसकेको छ। सो एकदमै राम्रो गुड न्युज रहेको छ एनजी लागेका स्टुडेन्ट्सहरूको लागि। त्यसै गरी तपाई कुनै पनि सब्जेक्टमा एब्सेन्ट हुनुभएको थियो भने त्यो एब्सेन्ट भएको सब्जेक्टको पनि तपाईले रिएक्जाम दिन सक्नुहुन्छ। तपाईले यहाँ समय हेर्न सक्नुहुन्छ र मिति हेर्न सक्नुहुन्छ, कुन डेटमा कुन सब्जेक्टको एक्जाम हुन्छ भन्ने कुरा तपाईले यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ परीक्षा सञ्चालन हुने समय बिहानको 11 बजेदेखि 2 बजेसम्म रहेको छ। त्यसै गरी तपाईले चाहिँ यहाँ मितिहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी यो साइडमा चाहिँ यहाँ विषयहरू रहेका छन्, कुन विषय कहिले एक्जाम हुन्छ भन्ने डेटहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ। सो यो रिएक्जाम साउन 23 गतेदेखि सञ्चालन हुन जाँदैछ। सो तपाईको कुन सब्जेक्टमा एनजी लागेको छ त्यो सब्जेक्टहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ र त्यो कहिले एक्जाम हुन्छ भन्ने कुरा तपाईले यो मितिमा यहाँ हेर्न सक्नुहुन्छ। मैले यो पिडिएफलाई आफ्नो यो भिडियोको डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, तपाईले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ यो पिडिएफलाई। त्यसै गरी अब यो रिएक्जामको लागि फर्म चाहिँ कसरी भर्ने, त्यसको लागि चाहिँ तपाईले आफ्नो स्कुलमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो स्कुलमा गएर यो फर्म भर्नुपर्छ, यो रिएक्जामको फर्म। र यो फर्म भर्दाखेरि तपाईले 500 रुपियाँ तपाईले फी तिर्नुपर्ने हुन्छ यो फर्मको चार्ज। त्यसै गरी यो फर्म सबमिट गर्दाखेरि तपाईले चाहिँ आफ्नो प्रवेश पत्रको फोटोकपी, त्यसै गरी ग्रेड सिट वेबसाइटबाट डाउनलोड गरेर तपाईले अट्याच गरेर सबमिट गर्नुपर्ने हुन्छ आफ्नो स्कुलमा। र यो फर्म भर्ने डेट चाहिँ यो 2081 साल साउन 16 गते भित्रसम्ममा तपाईले यो रिएक्जामको लागि फर्म भरेर बुझाइसक्नुपर्ने हुन्छ। सो छिटोभन्दा छिटो तपाईले आफ्नो स्कुलमा गएर यो रिएक्जामको लागि फर्म सबमिट गर्नुहोला। र अर्को कुरा, तपाईले 2080 सालमा जुन तपाईले एसईको एक्जाम दिनुभयो, जुन प्रवेश पत्रलाई युज गरेर, त्यही प्रवेश पत्रलाई तपाईले फेरि युज गर्नुपर्ने हुन्छ यो रिएक्जाममा। सो आफ्नो पुरानो प्रवेश पत्रलाई सुरक्षित राख्नुहोला, त्यसै प्रवेश पत्रलाई युज गरेर तपाईले यो रिएक्जाम दिनुपर्ने हुन्छ। तपाईको सिम्बल नम्बरहरू सबै सेम हुन्छ। त्यसै गरी तपाईलाई यो परीक्षा केन्द्रको बारेमा पछि जानकारी गराउनेछ र तपाईको एक्जामको सेन्टर कहाँ पर्यो भन्ने कुरा तपाईको स्कुलले तपाईलाई जानकारी गराउँछ। सो तपाईले आफ्नो स्कुलमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईको सेन्टर कहाँ पर्यो भनेर।